ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। के DIP diet वैज्ञानिक रूपमा प्रमाणित छ? DIP diet, detox immunity and prevention diet, अर्थात् डिटक्स रोग प्रतिरोधक क्षमता र रोकथाम diet. DIP diet explained by doctor Vishwaroop Rai Chaudhary. के DIP diet वैज्ञानिक रूपमा प्रमाणित छ? DIP diet Bharat Ayush मन्त्रालय, नेपाल राष्ट्रिय स्वास्थ्य मन्त्रालय र मलेसिया लिङ्कन विश्वविद्यालयमा गरिएको क्लिनिकल परीक्षणहरू मार्फत मधुमेह, उच्च रक्तचाप, मोटोपन, हड्डी सम्बन्धी रोगहरू तथा दीर्घकालीन मृगौला रोगहरूमा प्रभावकारी रहेको प्रमाणित भएको छ। DIP डाइटका प्रमुख लाभहरू: मधुमेह नियन्त्रण, रक्तमा सुगरको स्तर सन्तुलित राख्न मद्दत गर्दछ, इन्सुलिनको कार्य सुधार्छ र ब्लड सुगर स्पाइक्स कम गर्छ। दोस्रो, उच्च रक्तचाप कम गर्ने, कम नुन र तेलयुक्त खाना साथै फल तरकारीको बढी सेवनले रक्तचाप नियन्त्रणमा सहयोग पुर्याउँछ। तेस्रो, वजन व्यवस्थापन र मोटोपन कम गर्ने, प्राकृतिक पौष्टिक र कम क्यालोरीयुक्त भोजनले शरीरको बोसो घटाउँछ, मेटाबोलिजमलाई सन्तुलित राख्न मद्दत गर्छ। 4, हड्डी र मांसपेशीको स्वास्थ्य सुधार, फलफुल, तरकारी, अङ्कुरित दाना र नट्सले हड्डीलाई मजबुत बनाउँछ, क्याल्सियम र मिनरल्सको प्राकृतिक स्रोत प्रदान गर्दछ। पाँचौँ, मृगौला र कलेजोको स्वास्थ्य, कम प्रोसेस खाना र पर्याप्त पानी सेवनले मृगौला तथा कलेजोमा लोड कम गर्छ, शरीरको डिटक्सिफिकेसन प्रक्रियामा सहयोग पुर्याउँछ। 6, रोग प्रतिरोधक क्षमता बढाउने, प्राकृतिक फलफुल, नट्स, अङ्कुरित दाना र ताजा तरकारीले रोग प्रतिरोधक क्षमता सुधार्छ। 7, पाचन प्रणाली सुधार, फाइबरयुक्त खाना, अङ्कुरित दाना र तरकारीले पाचनलाई सन्तुलित बनाउँछ, कब्जियत र अन्य पाचन सम्बन्धी समस्याहरू कम गर्छ। 8, मानसिक स्वास्थ्य र ऊर्जा स्तर सुधार, पौष्टिक खाना र नियमित डाइटले दिमागमा स्पष्टता र ऊर्जा दिन्छ, तनाव कम गर्न सहयोग गर्छ। तपाईँको DIP diet design गर्ने चरणहरू। चरण 1, बिहानदेखि दिउँसो 12 बजीसम्म 3 देखि 4 प्रकारका फलफुल मात्र खानुहोस्, जस्तै आँप, केरा, अङ्गुर आदि। खानुपर्ने न्यूनतम मात्रा तपाईँको शरीरको तौल किलोग्राम इन्टु 10 बराबर कति हुन्छ त्यही अनुसार खाने। उदाहरणको लागि यदि कुनै व्यक्तिको तौल 70 किलोग्राम छ भने उसले दिउँसो 12 बजेसम्म कम्तीमा 4 प्रकारका फलफुल गरी 700 ग्राम फलफुल सेवन गर्नुपर्छ। थाल 1 को न्यूनतम मात्रा तपाईँको शरीरको तौल किलोग्राम इन्टु 5। थाल 2 मा अत्यन्त कम नुन र तेल प्रयोग गरी घरमै पकाइएको शाकाहारी खाना राख्नुहोस्। सबभन्दा पहिले माथि उल्लेखित गणना अनुसार थाल 1 को खाना पुरा गर्नुहोस्। त्यसपछि थाल 2 बाट आफूलाई चाहिने मात्रामा खाना लिनुहोस्। दिउँसोको खाना र बेलुकीको खानाका नियम एउटै हुन्, तर सकेसम्म बेलुकीको खाना साँझ 7 बजेसम्म सकाउने प्रयास गर्नुपर्छ। चरण 3, यी वस्तुहरूबाट टाढा रहनुहोस्। दुध तथा दुधजन्य पदार्थसहित सबै पशुजन्य खाना, मल्टिभिटामिन, टोनिक र क्याप्सुलहरू, परिष्कृत, रिफाइन्ड तथा प्याकेटमा बन्द खाना, साथै प्रत्येक दिन कम्तीमा 40 मिनटसम्म घाममा शरीर राख्ने प्रयास गर्नुहोस्। बिहानको खाना, दिउँसोको खाना र बेलुकीको खाना बाहेक स्न्याक्स, पेय पदार्थका लागि निम्न विकल्पहरू प्रयोग गर्न सकिन्छ। अङ्कुरित दाना, शरीरको तौल किलोग्राम बराबर। यदि कुनै व्यक्ति तौल 70 किलोग्राम छ भने उसले दिनभरि करिब 70 ग्राम अङ्कुरित दाना सेवन गर्न सक्छ। सबै प्रकारका नट्स, सुक्खा मेवा, सबै प्रकारका नट्सलाई 2-3 घण्टा पानीमा भिजाएर सेवन गर्न सकिन्छ। मात्रा शरीरको तौल किलोग्राम बराबर ग्राम। उदाहरणको लागि यदि कुनै व्यक्तिको तौल 70 किलोग्राम छ भने उसले दिनभरि करिब 70 ग्राम नट्स सेवन गर्न सक्छ। तेस्रो, फलफुलहरू स्न्याक्सका रूपमा पनि सेवन गर्न सकिन्छ। ताजा नरिवलको पानी र नरिवलको क्रिम, हुन्जा चिया। हुन्जा चिया भनेको पुदिना, तुलसी, हरियो अलैँची, दालचिनी, गुड मिलाएको 5-7 मिनट बोइल गर्ने र केही लेमन जुस टेस्ट अनुसार मिसाउने। कुनै पनि कुरा श्रवण गरिन्छ, श्रवणपछि त्यसलाई चिन्तन मनन गर्नुपर्छ।
चिन्तन मननका पछि, व्यवहारमा लागू गरेपछि यसको लाभहरू प्राप्त गर्न सक्छौँ। त्यही भएर तपाईँहरूले यसलाई श्रवण गर्नुभयो, अब यसबारे चिन्तन मनन गर्नुहोस् र व्यवहारमा लागू गर्नुहोस्, तब लाभ प्राप्त गर्न सक्नुहुनेछ। मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नु। धन्यवाद।